प्रहरीले बोटालेका यी मिसिलोहरूबाट नै त्यहाँ पुगेको अवस्था छ। यी सबैमा चाहिँ प्रहरीको बदनियत थियो भन्न खोज्नु भएको हो तपाईँले?
म प्रहरीको बदनियत थियो भन्दिनँ है, प्रहरीको बदनियत थियो भन्दिनँ, तर रविमाथि जुन ढङ्गले अनुसन्धान गरियो, त्यो कानुनको जुन ढङ्गले प्रयोग गरियो र कानुनको जुन ढङ्गले व्याख्या गरिएको छ त्यो अरू नागरिकलाई र रविलाई पृथक ढङ्गले प्रयोग गरिएको छ भन्ने कुरा म अहिले पनि त्यसमा चाहिँ अडिगै छु। म अडिगै हुन्छु यो विषयमा। मैले आज राष्ट्रसभा प्रवेश गरेर भनेको होइन, म मुलुक केन्द्रित भएर बोल्ने मान्छे हुँ, जनता केन्द्रित भएर बोल्ने हुँ। आज एउटा व्यक्तिमाथि यसरी चाहिँ यो ढङ्गले चाहिँ अरूलाई प्रयोग गर्ने कानुन र उसलाई प्रयोग गर्ने कानुनको व्याख्या गलत ढङ्गबाट कहीँ भयो, अनुसन्धान गलत ढङ्गबाट भयो र कोर्टमा गलत ढङ्गले मिसिल पुग्यो भने भोलि अर्को व्यक्ति पनि त्यसको शिकार हुन्छ।
प्रहरी कहाँबाट प्रभावित भयो जस्तो लाग्छ त्यसो भए यहाँलाई?
होइन, प्रहरी कहाँबाट प्रभावित भयो म भन्दिनँ, प्रहरी कहाँबाट प्रभावित भएन भन्यो भने म त्यो बरु धेरै कुरा गर्न सकेला। अघि हामीले पटक पटक उठाएको कुरा भने प्रहरीलाई स्वतन्त्रपूर्वक काम गर्न दिइँदैन। अघि प्रहरीले रविमाथि अनुसन्धान गरेको पनि ठिकै होला, तर अर्कोमाथि अनुसन्धान गरेको चाहिँ प्रहरीले अनुसन्धान गरेको चाहिँ बेठिक ढङ्गले जुन व्याख्या गरेर अरूलाई चाहिँ अवसर दियो नि, छुट्ने अवसर दियो नि, त्यो चिजले प्रहरीले गरेको यहाँ अनुसन्धानलाई पनि क्वेसन उठाइदियो। त्यसले प्रहरीमाथिको अविश्वसनीयता सिर्जना गर्यो र सुरक्षा निकायमाथिको अविश्वसनीयता सिर्जना हुनु भनेको त्यसले मुलुक र जनतालाई क्षति नै गर्छ, नोक्सानै गर्छ। त्यो चिजमा हामी सचेत हुनुपर्छ।